भाग्यमानी नै भन्नुपर्छ, मेरो एकैपटक जुम्ल्याहा सन्तान भए, एउटा छोरा अनि अर्को छोरी। श्रीमती सुत्केरी भएपछि माइती जान्छु भनी, हुन पनि एकैपटक दुई बच्चा हुँदा खुसी त थियो, तर तिनीहरूलाई हुर्काउने काम सजिलो थिएन। मैले पनि श्रीमतीको विचारलाई ठिकै माने। हुन पनि गाउँबाट पढ्न आउँदा घरबेटीकै छोरीसँग प्रेम भएर विवाह भएको थियो। कसरी प्रेम अनि विवाह भयो त्यो अर्को कथामा लेखुला। जे होस्, न्वारन सकिने बित्तिकै ससुरालीबाट मान्छेहरू लिन आए। म एक्लै हुने भएकोले मलाई पनि उतै हिँड्न भने मैले मान्ने कुरा भएन। काठमाडौँभित्र भएकोले म नियमित रूपमा आउने भएर तर्किन खोजे। आफ्नो पहिलो सन्तानहरू आफ्नो आँखाभन्दा टाढा राख्ने इच्छा थिएन, तैपनि बाध्यता थियो। 2-4 दिन एक्लै भए। कामबाट आयो, न खानेको ठेगान न सुत्नेको। घरमा सन्तान पनि थिएनन् अनि बिहापछि श्रीमतीसँग छुट्टिएर पनि बसेको थिएन। गर्भवती भए पनि हामी बुढाबुढीको यौन जीवन चलिनै रहेको थियो। श्रीमती गएपछि त्यो पनि रोकिएको थियो। मनमा यौन चाहना बेला बेला मलाई झस्काइरहन्थ्यो। श्रीमतीसँग हेर्ने गरेका अश्लील चलचित्रहरू नहुँदा पनि कहिले कहीँ एक्लै भए पनि हेर्थे। अश्लील चलचित्र हेर्थे, कहिले इन्टरनेटमा अश्लील चलचित्र हेर्थे, आफूलाई स्खलित पार्थे। धेरै पछि यौन चाहना पुरा नहुँदाको अनुभव थियो त्यो। श्रीमतीले मेरो आफै पकाउने बानी नभएकोले राम्रो खान नहुँदा म दुब्लाएको भनी ससुराली जाँदा सबैले त्यसै भने। जाने बेलामा सासू ससुराले मेरी सालीलाई सँगै लान भन्नुभयो। मैले धेरै नै भने, तर अन्तिममा मैले स्वीकृति जनाए। रातिको खाना खाइवरी म र मेरो साली मेरो घर लाग्यौ। बिहानै चिया खाना घर आइपुग्दा खाजा खाना बनेको हुन्थ्यो। सालीको +12 कोलम फाइनल भएकाले उसको स्कुल थिएन, घरमै बसेर पढ्थी, मिठो मिठो पकाउँथी। मलाई पनि सजिलो नै भएको थियो। एक दिन अफिसबाट आएपछि सधैँ जस्तो ल्यापटप खोले, कुनै भाइरस पसेको म्यासेज आयो। हिजोसम्म ठिकै थियो, आज अचानक के भयो भन्ठाने। इन्टरनेटको हिस्ट्री खोले, अश्लील साइटहरू भर्खरै केही अगाडि खोलेको देखायो। सालीले अश्लील साइट खोलिछ थाहा पाए। भन्ने कुरा भएन, चुप लागे। कम्प्युटर पुरै फर्माट गरे। मान्छेको मान्ने त हो। भोलिपल्ट अफिसबाट आएर फेरि हिस्ट्री हेरे, आज पनि फेरि हेरेकी रहेछ। मनमा नै मैले त्यो कुरा थाहा पाएको कसरी बताउने सोचे। ऊ भन्दा लगभग 10 वर्ष जेठो ममा त यौन चाहना यस्तो छ, 2 देखि 4 महिना बुढी नहुँदा उकुसमुकुस हुन्छ। 17 देखि 18 को वयसमा कहालीलाग्दो यौन चाहना हुनु स्वाभाविक नै हुने भो। भोलिपल्ट अफिस जानुभन्दा अगाडि मैले पनि मेरो ल्यापटपमा अश्लील साइट खोलेर बन्द गरे। अफ चाहिँ गरेको थिइनँ, ताकि सालीले ल्यापटप खोल्ने बित्तिकै त्यो साइट खुलोस्। बेलुका घर आएर धेरै बेर घन्टी बजाए, बल्ल साली निस्किई र भनी म कोठामा ढोका बन्द गरेर पढ्दै थिएँ, घन्टी बजेको थाहै भएन। ऊ मलाई हेर्दै हाँस्दै थिए। ऊ भिनाजु चिया बनाइदिन्छु भन्दै भान्सा गए। आफ्नो मनमा सालीले कम्प्युटर खोली कि खोलिन भन्ने थियो। छिटो छिटो हात मुख धोएर सोफामा बसे र कम्प्युटर खोले। कम्प्युटर खोलेको रहेछ। साली मुसु मुसु हाँस्दै थिए। मेरो आँखा टिभीमा गयो। टिभी बन्द थियो तर डिभिडीको बत्ती बलिरहेको थियो। मैले सालीलाई सोधे के हो पढ्ने भनेर सिनेमा हेरेर बसेको तिम्रो परीक्षा बिग्रियो भने मैले दोष पाउँछु है भन्दै मैले टिभी अन गर्न खोजेँ, तर उसले हत्त नपट्ट मेरो हातबाट रिमोट तानी। मैले किन र मैले हेर्न हुन्न तिमीले हेरेको फिल्म भने। ऊ मलाई झम्टिए जस्तै गरी रिमोट खोज्न खोज्दै थिए। मसँग धेरै अनुनय विनय गरी मैले दिइन। केवल एकचोटि कुन फिल्म हो हेरेर दिन्छु भने। ऊ हत्त नपत्त डिभिडी निकाल्न गई, म पनि गए। उसले डिभिडी निकाली र कोठातिर दौडी। उसले अश्लील फिल्म हेरेकी रहेछ। म फेरि सोफामा आएर बसे। सोफाको एक छेउ भिजेको जस्तो लाग्यो, छामे लाग्यो सालीले पानी पोखिछे। यसो हेरेको उसको कट्टु सोफा तल झरिरहेको थियो। मनै त हो उठाए, त्यो पनि भिजेको थियो। बल्ल थाहा पाए सोफा खानेपानीले हैन, सालीको यौनाङ्गबाट निस्केको पानीले भिजेको रहेछ। सालीले धेरै बेरपछि ढोका खोली भान्सामा सिधै खाना बनाउन लागि। गर्मीको समय मैले फ्रिजबाट बियर झिके खान थाले। सालीले सितन ल्याएर दिई। मैले उसको कट्टु सोफा बाहिर निकालिदिएको थिएँ। उसले त्यो देखि हत्त नपत्त उठाए। मैले पनि बियर लागेको जस्तो गरेर के हो साली मैया जताततै लुगा फालिन्छ, सोफा पनि चिसो छ के हो, तिम्रो सबै पोल बा आमालाई लगाइदेऊ भने। ऊ पनि के कम, तपाई पनि दिदी नभएको बेलामा के के हेर्नुहुन्छ, दिदीलाई पोल लगाइदेऊ भनी। म हाँसे र बियर खाने भने। मलाई उसले बियर खान्छे भन्ने थाहा थिएन। उसले यस्तो गर्मी छ भिनाजुले दिने भए खान्छु नि भनी। मैले आफ्नोमा थपे र उसलाई नयाँ गिलासमा दिए। ऊ नरोकिएर बियर पियाउन लागि। उसलाई लाग्दै गयो। बियरको सुरमा उसले भनी सरी भिनाजु मैले हेर्नु नहुने फिल्म हेरे, मलाई तपाईको अगाडि अप्ठ्यारो भएको छ। मैले भने हेर्न नहुने भए किन बनाउँथ्यौ?
मैले भने हामी पनि हेर्छौँ। यस्तै कुरा हुँदै थियो। मैले उसलाई अघिको डिभिडी ल्याउन भने उसले ल्याइन् तर राखेको ठाउँ बताइदिई। मैले फिल्म लगाए। ऊ लजाएर जान खोज्दै थिए। मैले ताने, दुवै नसामा थियो। मैले उसलाई अँगालो हाले। सोफामा हामी अँगालोमा थियौँ। अश्लील फिल्म चल्दै थियो। मेरो ध्यान फिल्मतिर भन्दा सालीको शरीरतिर थियो। महिना दिनभन्दा बढीको यौन भोक अनि वर्षौंको सालीको भोक। अँगालोमै राखेर मैले उसको कपाल चलाए, कान अनि बिस्तारै बुबु। ऊ सायद म भन्दा बढी भोकी थिई। उसले कुनै प्रतिवाद गरिन। मैले उसको टिसर्टबाट हात छिराएर बुबुको मुन्टो हल्कासँग चलाए। उसका दुवै आँखा बन्द भइसकेका थिए। मैले हल्का हल्का उसका दुवै बुबु मार्न थाले। एकै निमेषमा उसको टिसर्ट खोलेर बुबुको मुन्टो चुसे। ऊ कराई भिनाजु आऊ। एउटा बुबु चुस्दै थिए, अर्को बुबु मार्दै थिए। ऊ सोफामा पल्टेकी थिए, म भुइँमा बसेर सबै गर्दै थिएँ। मैले ढिला नगरिकन उसको ट्राउजर खोले। उसले कट्टु लगाएकी थिइन्, सायद हतारमा म आउँदा लगाएको कट्टु सोफामा लुकाएपछि अर्को लगाउन बिर्सेकी थिए। मैले दुवै हातलाई बुबु मार्न सक्रिय बनाउँदै आफ्नो मुखलाई उसको पुतीमा पुर्याए। उसले फेरि लामो सुस्केरा हाली र भनी भिनाजु अब पुग्यो, चाँडो छिराउनु न। मैले एकछिन उसको पुती चाटे अनि आफ्नो दुई औँला उसको पुतीको माथिल्लो भागमा हालेर चलाउन थाले। आफ्नो अनुभवले के बतायो भने मेरी साली अब धेरै बेर टिक्न सक्दिन। मैले हत्त नपत्त लाडो झिके उसको पुतीमा हाले। ऊ कराए एया एया भिनाजु दुख्यो। जति पीडा त्यति सन्तुष्टि। महिलाले पाउने यौनसुख नै त्यही हो। ऊ धेरै बेर टिकिन। उसको झर्यो। ऊ थकित भएर सुती। मैले चाहिँ झार्न पाइन, हस्तमैथुन गरे। म पनि थाके, सोफामै सुतियो। राति मेरो लिङ्ग कसैले चलाए जस्तो लाग्यो। आँखा खोल्दा मेरी साली मेरो लिङ्ग चुस्दै रहेछ। मेरो लाडो ठन्किसकेको थियो। मैले उसलाई 69मा बस्न भने उसाले त्यसै गरी। मैले उसको उसले मेरो चाट्यो। मैले सोफामै राखेर उसको दुध चाटे चुसे। उसले भनी भिनाजु यसपालि एकैचोटि झारौँ है, हैन भने तपाईलाई रमाइलो हुन्न। मैले भने साली मैया तिमी चिन्ता नगर। घोप्टो उत्तानो कुकुर कुखुरा सबै स्टाइलमा गरियो। अन्तमा सालीले भनी भिनाजु म फेरि थाकिसके। मैले आफ्नो चिक्कैको रफ्तारलाई बढाए। ऊ भिनाजु अझै भन्दै थिए। मैले उसको झर्न लागेको थाहा पाए। हामी सँगै झर्यौँ। भोलिपल्ट अफिसमा सालीको फोन आयो, भिनाजु अहिले भर्खर एउटा फिल्म हेरेको नयाँ स्टाइलको रहेछ, आज त्यस्तै गर्नुपर्छ है। मैले हुन्छ भने। उसको परीक्षा सकेपछि ऊ झन फुर्सतिली भई दिनभरि नयाँ नयाँ फिल्म हेर्थी अनि राति त्यसै गर्न भन्थी। ऊ मेरो ससुराली फर्किने बेलासम्ममा मलाई सिकाउन सक्ने भएकी थिई।